सबै एउटा न एउटा जातमा छौँ हामी, एउटा न एउटा जातिमा हो, एउटा न एउटा संस्कृतिमा जन्मेका मान्छे छौँ, छैनौँ? त्यो सबै जात जातिको चाहिँ साझा सम्पत्ति हो यो गोलो घर। अब यहाँदेखि ठ्याक्क माथि हेर्दाखेरि फेरि के छ? झिन्डो डाँडा, सुम्निमा पारुहाङको प्रतिमा त्यहाँ बन्छ ठुलो है, सांस्कृतिक सम्पदा। यहाँबाट हामी चाहिँ पछि पैदल यात्रा बनाउँछौँ, पैदल के अरे यात्रा गर्ने चाहिँ नि बाटो बनाउँछौँ है, पदमार्ग भयो भने यहाँ पुग्ले पनि थापिन्छ कि
यो श्रमदान गर्दा चाहिँ एक त जस ढुङ्गा उचाल्दा एक्सर्साइज पनि भयो,
ढुङ्गा सक्यो कि क्या हो? छोड्यो त।
हजुर।
एक त रमाइलो पनि भयो, अनि एक चाहिँ भनेको यो के भन्छ आफ्नै विकासको लागि भनौँ न।
अँ ल वर्षमान यता धमाधम श्रमदान भइरहेको छ एकदमै। रेत तल धुलो उडेर चाहिँ बर्बाद भयो आज
ल ट्र्याक्टर भाइ लैजाऊ अब, सेबास। के अरे माथि हाम्रो फेरि ठुलो फौज छ माथि होइन, ढुङ्गा सङ्कलन गर्ने यो।
ट्र्याक्टर।
ल यता अब चुप लाग्नु है, चुप लाग्नु, अब चुप लाग्नु है, सबैजना चुप लाग्नु है त। कान यता मलाई दिनु है कान दुईटा। ल आज चाहिँ नि हाम्रो विश्व श्रमिक दिवस भएको कारणले सुन्नु है, यता सुन्नु है, नबोल्नु है, खास नगर्नु है, त्यति इम्पोर्टेन्ट छैन त्यो, तपाईँहरूले बोलेको कुरा त्यति इम्पोर्टेन्ट छैन, मलाई थाहा छ। तपाईँहरूले अहिले साथीसँग बोल्दै गरेको कुरा त्यत्रो इम्पोर्टेन्ट छैन। ए साथी हो, ए साथी हो, ढुङ्गा पल्टाउने साथी, एकछिन रोको, एकछिन रोको है। एक दुईवटा कुरा राख्न चाहे हो मैले यहाँ के गरेको होला भनेर बुझाउनुलाई क्या। आज चाहिँ होइन मिस्त्रीको चाहिँ हात चल्दै गरोस् न, त्यहाँभित्र त केही हुँदैन। यता चाहिँ आज हाम्रो चाहिँ नि सम्मान गरेको दिन होइन, मे 1 होइन आज, खै तारिक हेरौँ, हो रहेछ, हो रहेछ है। श्रमलाई सम्मान गर्ने दिन। हामी यहाँ के गरिरहेका छौँ? श्रमदान। श्रम मात्रै होइन, श्रमदान। श्रम त मान्छेले पेटको लागि पनि गर्छ, तर श्रमदान भनेको त नेक्स्ट लेभल, नेक्स्ट लेभलको कुरा हो, नेक्स्ट लेभल है। जो कोहीले श्रमदान गर्दैन, जसले देशको लागि माया के अरे चाहिँ होइन बोकेको छ, जसले देशलाई चाहिँ माया गर्छ, त्यसले मात्रै श्रमदान गर्छ। यता सुनौँ, यता त्यत्रो इम्पोर्टेन्ट छैन, त्यो कुरा त्यत्रो इम्पोर्टेन्ट छैन। यता सुनौँ, मेरो कुरा सुनौँ, मेरो मेरो भनेर भन्नु नमिलेर मात्रै नभनेको है। सुनौ है, यहाँ जो कोहीले श्रमदान गर्दैन, जसलाई देशको माया लाग्छ उसले मात्रै गर्छ। कसो अरे? जसलाई देशको माया लाग्छ उसले मात्रै श्रमदान गर्छ है। श्रमलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो आज। श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो। तपाईँ श्रम गर्न तयार हो? त्यही भएर त यहाँ आएको नि भनेर भन्नु नि है। है यहाँ हामी फोटो खिच्नलाई आएको हो। हुन त फोटो पनि खिच्छौँ, भिडियो पनि बनाउँछौँ नै होइन, फेसबुक चलाउनु पर्छ नि त, त्यसले गर्दा। अनि फोटो बिनाको फेसबुकमा के के लगाउनु भनेर होइन, हामी फोटो पनि खिच्छौँ, तर मेनली हामी काम गर्छौँ। यहाँ आज हामीले यो आज सकाउने हो, यो तीनचोटि भइसक्यो। उतापट्टि अस्ति गऱ्यौँ हामीले सोमबार अनि अस्तिको दिन, र आज चाहिँ सिद्ध्याउनुपर्छ। बेलुकैसम्म म तपाईँहरूको होइन उपस्थिति चाहन्छु। के अरे मैले नभनिकन खाना नबाँड्नु है। किनभने भन्दिनँ, भनिदिनु भयो होइन। आज हाँस्दै हाँस्दै श्रम गर्ने दिन, मौसम पनि हाँसिरहेको छ छैन है, पानी पनि पर्दैन, हावा चलिरहेछ होइन, हावा चलिरहेछ, रमाइलो छ। रमाइलो छ कि छैन? उता रमाइलो छ, उता रमाइलो छ। अब यहाँ मिडिया हेरेर हामीलाई चाहिँ नि बस्नुहुनेहरू पनि आइहाल्नु होइन। अब यो सधैँभरि यस्तो मौका पाइँदैन। यो चाहिँ नि के अरे एउटा गीत छ नि, यस्तो मौका जहिले नि कहाँ आउँछ र भन्ने एउटा गीत छ कि छैन? छ, त्यस्तै हो। त्यसले गर्दा हामीले यतापट्टि यो सिसाको घर देख्दैछौँ। यो सिसाको घर भनेको के हो भन्दाखेरि त पाठशाला हो है। हाम्रो भाषा भाषीका विभिन्न जात जातिका मौलिक भाषाहरू बचाउनका लागि त्यहाँनिर चाहिँ नि हामीले अध्ययन गर्छौँ। त्यो एउटा अनुसन्धान भाषासँग सम्बन्धित होइन अध्ययन अनुसन्धान केन्द्र हो यो बहुभाषिक पाठशाला। के अरे? बहुभाषिक पाठशाला। त्यसलाई छोटोमा चाहिँ हामी सिस घर भनेर बुझ्छौँ। यो चाहिँ नि अत्यन्तै रमाइलो छ, छ कि छैन? लडाउँछ कि क्या हो?
ढुङ्गै बोकेर हिँड्ने बेला भएछ होइन, त्यहाँ उभिने ठाउँमा अप्ठ्यारो भएर हो है, त्यसै त के लडाउँथ्यो। त्यसले गर्दाखेरि यसलाई हामीले बचाउनुपर्छ। यस्तो चाहिँ नि यो नेपालमा एउटा नमुना घर हामीले बनाएका छौँ, यो हामी सबैको सम्पत्ति हो। यो कसको सम्पत्ति हो? खोइ उतातिर भन्दैन त, यो कसको सम्पत्ति हो? हामी सबैको सम्पत्ति हो है। ए यो त मेरो घर होइन भनेर छैन सोच्नु हुँदैन, स्वार्थी बन्नु हुँदैन, स्वार्थी बन्नु हुँदैन, स्वार्थी हो त्यसो भन्नुपर्छ त होइन। अब सुन्नु है, राम्रो सुन्नु है भाइ, एकछिन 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 त्यो स्पिकर पनि एकछिन चलाउँ त, कुरा सुनौँ, कुरा सुनौँ है, कुरा सुनौँ, कुरा बुझौँ, अलिक छिटो गर्नु, त्यो ढिलो आउनेहरू चाहिँ यहाँ छुटिसक्यो रेल। त्यसले गर्दाखेरि होइन, यो हामी सबैको सम्पत्ति हो, यसलाई जोगाउने जिम्मा पनि हामी सबैको हो कि मेरो मात्रै हो? मेरो मात्रै हो भने म एक्लै गर्छु, तपाईँहरू घर जानु।
यहाँ ढुङ्गा हालिदिनु।
यो मेरो घर होइन, मेरो सम्पत्ति होइन यो, होइन, मेरो कन्सेप्टबाट बन्यो होला होइन, तर यो हामी सबैको सम्पत्ति हो। हामी सबैको साझा सम्पत्ति भएको कारणले हामी सबैले दुःख गरेको हो यहाँ, होइन, त्यो हो चिज। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु होइन, देशलाई माया गरेर श्रम गर्नुहोस् है। देशको माया लाग्दैन भने श्रमदान हुन सक्दै सक्दैन, एकछिन देखावटीले हुँदै हुँदैन है। म सबैलाई भन्न चाहन्छु, आज यो काम नसकी हामी जाँदैनौँ। जान्छौँ त? जान्छौँ। तिनजना मात्रै नजाने रहेछ। जान्छौँ, उता जान्छौँ त भरे काम नसकी वाइ वाइ खाँदै भए पनि डर भन्नु नि हो, लय नमिले पनि भन्दा त बुझिन्छ त होइन। त्यसले गर्दाखेरि यो चिज हो, हामी यसरी चाहिँ नि अब उठ्नुपर्छ। यता नबोल्नु नबोल्नु त्यो जरुरी छैन है। त्यसले गर्दा यता सुन्नु जरुरी छ नि, यत्रो बोलिरहेको छु, वर्ल्ड क्लास स्पिकर पो त म त। अब न्युज हेर्नु त त्यहाँ मिलियन मिलियन गइरहेको अनि होइन, नजिकको तीर्थ हेला भने जस्तो के उहीँसँग काम गरिरहेको छ नि, वास्तै गर्दैनौ काटी भन्नु नभएको, भन्नु नमिलेको। त्यो एक हुल मान्छेले माथिबाट हेरिराख्ने कि यता आउने काम गर्नु, त्यो पनि भाषणमै थियो कि क्या हो? के छैन, काम गर्नुपर्छ है। यहाँ यो 16को बस्तीको साथीहरूले काम गर्नुपर्छ। हामी सबै विभिन्न वडाबाट आज आएका छौँ। यहाँ दिनभरि हाम्रो आउने काम भइ नै रहन्छ, ढुङ्गा माथिबाट ल्याइ नै रहन्छौँ। यहाँ काम नसकी हामी जाँदैनौँ। अब यहाँदेखि ठ्याक्क माथि हेर्दाखेरि फेरि के छ? चिन्डु डाँडा, सुम्निमा पारुहाङको प्रतिमा त्यहाँ बन्छ ठुलो है। सांस्कृतिक सम्पदा, सबै जात जातिका छैन आफ्नो सांस्कृतिक पहिचान झल्किने बहुसांस्कृतिक यार्ड पनि हामी त्यहाँ बनाउनेछौँ। यहाँबाट हामी चाहिँ पछि पैदल यात्रा बनाउँछौँ, पैदल के अरे यात्रा गर्ने चाहिँ नि बाटो बनाउँछौँ है, पदमार्ग भयो भने यहाँ पुग्लै पनि थापिन्छ कि बा केबल कारै हुन्छ कि भविष्यमा होइन। यो चिज हो, यो लिङ्कअप छ, यो दुईटा कुरा संस्कृतिको लागि हामीले काम गरिरहेका छौँ यहाँ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि यो घर भनेको हामी सबैजनाको हो, सबै जात जातिको, हामी सबै एउटा न एउटा जातमा छौँ, हामी एउटा न एउटा जातिमा, एउटा न एउटा संस्कृतिमा जन्मेका मान्छे छौँ, छैनौँ? त्यो सबै जात जातिको चाहिँ साझा सम्पत्ति हो यो गोलो घर। यसलाई जोगाउनु पर्छ कि पर्दैन? कि हर्क साम्पाङले मात्रै जोगाओस् त? म पनि घर जान्छु, त्यो हर्क साम्पाङ भन्ने कुरा चाहिँ त्यसले जोगाइरहोस् न, हेर्छु भन्नु नमिलेको। त्यसले गर्दाखेरि हो यो कुरा पनि बुझ्नुपर्छ क्या, त्यो चिज हो। सबैले साझा सम्पत्ति सुरक्षा गर्नुपर्छ। त्यसका लागि हामी आज आएका छौँ। र अन्त्यमा फेरि पनि होइन, श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकलाई सम्मान गर्नुपर्छ। श्रम बिना केही पनि बन्दैन होइन। हामीले प्रयोग गर्ने मोबाइल पनि श्रमिकले नै बनाएको हुन्छ होइन, तपाईँको चाहिँ हामी बस्ने घर पनि श्रमिकले नै बनाएको हुन्छ, हामीले लगाउने लुगा पनि श्रमिकले नै सिलाएको हुन्छ है। सबै कुरा चाहिँ नै श्रमसँग जोडिने भएको कारणले हामी श्रमदाताले बुझ्नुपर्छ, बुझेका छौँ कि श्रमको महत्त्व के हो र श्रमदान नगरी देश बन्दैन भन्ने कुरा हामीले बुझेका छौँ कि छैनौँ? त्यसो भएको कारणले गर्दाखेरि अब इमान्दार भएर खुरुन्दर ठुल्ठुलो ढुङ्गा उचाल्ने, नत्र भने हिजो रातिको मेरो गीत सुन्यो, ओइ अल्छेको राजा भन्ने थियो नि, थिएन? त्यो भन्ने फेरि गीत गाउँछु र म, तर गाउँदिनँ है। धन्यवाद छ सबैजनालाई। यति हो मेरो कुरा। र त्यहाँनिर गएर चाहिँ यसो चाउचाउहरू टोकौँ होइन, अनि ढुङ्गा उठाउँ।
रुखो सुखो टोकौँ, ढुङ्गा बोकौँ, कसको लागि? देशको लागि, देशको भविष्यको लागि, हामी सबैको लागि, हामी सबैको हितको लागि, हामी सबैको सेवा सुविधाको लागि है। ल धन्यवाद छ, नमस्कार, सबैको जय होस्। जय श्रम, जय श्रम भनौँ त, जय श्रमिक भनौँ त, जय श्रमदान भनौँ त, जय श्रमदाता भनौँ। धन्यवाद छ। ल सबैजनाको जय होस्। ल सुरु गरौँ अब। पहिला चाउचाउ टोक्नु अनि ढुङ्गा बोक्नु, होइन भने भोक लाग्छ फेरि।
ल दर्शक महानुभावहरू, आज मे दिवस अथवा श्रमिक दिवसको, मजदुर दिवसको शुभकामना सँगसँगै मेयरज्यूबाट केही सम्बोधनहरू भयो, केही उहाँले शुभकामना दिनुभएको छ र वास्तवमै श्रमदानबाट श्रम किन गर्ने भन्ने कुरा पनि उहाँले चाहिँ आज थप प्रस्ट्याउनु भएको छ। हुन त दैनिक रूपमा उहाँले प्रस्ट्याइराख्नु भएको छ। ल अरविन्द, के छ भन्छ खबर, केही सन्देश छ आज?
आज सन्देश चाहिँ यही छ, श्रमदान। आज यो हाम्रो गोलो घरलाई यो बहुभाषिक पाठशाला
अनि आज काममा नगएको?
आज छुट्टी थियो।
छुट्टी है आज?
आज छुट्टी भएको कारणले त्यो छुट्टीको समयलाई चाहिँ यहाँ सदुपयोग गर्न आएको छु।
हजुर,
एकदमै श्रमदान गर्नुपर्छ, श्रमदान गर्नुपर्छ।
ओके, श्रमदान गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने कुरा छ। र यसरी ढुङ्गाहरू पल्टाउने काम हुँदैछ। एकदमै बृहत आज पनि श्रमदाताहरू बिस्तारै, अघि सुरुमा चाहिँ अलिक कम कम थियो, तर अहिले चाहिँ अब श्रमदाताहरूको सङ्ख्या बढ्दै बढ्दै गइरहेको छ। औजारहरूलाई हेर्नुहोस्, गैँती, बेल्चा, के भन्छ यो खन्ती होइन रहेको छ। श्रमदाताहरूको सङ्ख्या यसरी निरन्तर बढिरहेको छ दर्शक महानुभावहरू। अहिले खाजा चाउचाउ खाजा भनेको यहाँ चाहिँ नियमित होइन, चाउचाउ पानी मात्रै आज खाजा रहेको छ। ल हेर्नुहोस्, चाउचाउ पानी खाजा रहेको छ आज होइन त। ल दर्शक महानुभावहरू, सुरुमा आउँदाखेरि श्रमदाता कम देखिन्थ्यो, तर अहिले यति धेरै आउनु भएको छ। हाम्रो यहाँ विष्णु चोकबाट पनि आज कतिजना लिएर आउनुभयो सर?
हामी अहिले चाहिँ 10-15 जना आएको छौँ कि अहिले 9 बजे पछाडि आउँछ 20-25 जना।
हजुर, 20-25 जना। ल हेर्नुहोस् होइन, सबै मिलेर बनाउने हो नि त होइन त्यस?
सबै मिलेर सर, सबै मिलेर, सबै मिलेर
हो, एकदमै जुटेरै काम गर्ने हो।
जुटेर काम गराउने सरल पनि भयो, छिटो पनि भयो, राम्रो पनि भयो।
हजुर, हजुर, पक्कै पनि एकदमै यहाँ डिस्टर्ब भयो अलिकति। पक्कै पनि उहाँले भने जस्तै जुटेर काम गर्ने हो, मिलेर काम गर्ने हो, छिटो सरल होइन, एकदमै धेरै काम पनि हुन्छ। ल हेर्नुहोस् त यहाँ,
पर्दैन, भयो भयो, पर्दैन, पर्दैन। हुन्छ हुन्छ।
ल
माथि माटो भर्नु पऱ्यो, माटो उ त्यो माथि खाल्टामा पर्ने मान्छे कतिजना?
एकदमै बृहत श्रमदाताहरूको सहभागिता उपस्थिति भइसकेको छ दर्शक महानुभावहरू। ल ल हाम्रो अरुण कटवाल दाई पनि विश्व चोकबाट आइसक्नु भएको छ। ल ओहो, कस्तो उत्साह छ दर्शक महानुभावहरू आज। ल हजुरहरू कहाँबाट आउनुभयो?
हामी धरान 17 साउने चोकबाट।
साउने चोकबाट, धरान 17बाट। ओहो, ल हेर्नुहोस् कतिजना आउनु भएको छ त्यताबाट?
हामी त थुप्रै छौँ हौ,
थुप्रैजना, थुप्रैजना आउनु भएको छ।
थुप्रै छौँ, गर्नु चाहिँ आउनु चाहिँ हामी यहाँ हर्क साम्पाङको श्रम गर्नु आएको।
हो, श्रम गर्न आएको, श्रमदान गर्न आएको है त। ओहो, ल यो श्रमदान गर्दा के हुँदो रहेछ?
यो श्रमदान गर्दा चाहिँ एक त जस ढुङ्गा उचाल्दा एक्सर्साइज पनि भयो, एक त रमाइलो पनि भयो, अनि एक चाहिँ भनेको यो के भन्छ आफ्नै विकासको लागि भनौँ न,
हजुर, ओ एकदमै आफ्नो विकास पनि हुन्छ होइन त,
विकास पनि भयो, अब ढुङ्गा उचाल्दा एक्सर्साइज पनि भयो।
एक्सर्साइज, स्वास्थ्य पनि भयो, विकास पनि भयो,
घरमा बस्यो भने कामै छैन, यहाँ आयो भने त यस्तो काम पनि गर्यो, साथीभाइ पनि बनाउनु पायो।
पाइयो पक्कै पनि। एकदमै चिनजान हुन्छ, नयाँ नयाँ साथीहरू हुन्छ पक्कै पनि।
माथि जाने हो ढुङ्गा कलेक्सनमा, कलेक्सनमा जानु ल। 10-15 जना जानु है।
यहाँ माथि ढुङ्गा कलेक्सन पनि भइरहेको छ, त्यहाँ थुप्रो यहाँ माथि हुनुहुन्छ। ल हेर्नुहोस्, एकदमै बृहत सहभागिता। ए नमस्कार म्याडम। ओहो, ल यहाँ हाम्रो टिचर पनि आउनु भएको छ, उहाँ शिक्षिका हुनुहुन्छ।
श्रमदाताहरू आज कतिवटा लहर छ है? एक लहर या 2 3 4 5 6 पर 6वटा लाइन, 6वटा लहर छ। ओहो, गाह्रो होला है तपाईँलाई। ल हेर्नुहोस्,
मान्छेको भिड धेरै भयो।
ल
दुईको
श्रमदान आउँदा राम्रो भइरहेछ है।
राम्रो लागिरहेछ,
तपाईँ राम्रो? हजुर, कहाँबाट तपाईँ?
11 बर्दिबल चोक।
11 बर्बिवल चोकबाट। यता हजुरहरू 16बाटै तपाईँहरू? ए जोरसौका यहाँ परतिर। ए तपाईँको त यहीँ नजिकै भयो अन्त होइन। जस यो यतापट्टि ठुलो क्षति भएको रहेछ, यो जोगाउनको लागि होइन त?
हाम्रै लागि हो,
हाम्रै लागि हो, सुरक्षाको लागि पक्कै पनि। ल हेर्नुहोस्, यहाँनिर यसरी वालहरू बर्खाको बाढीले, यो चाहिँ तारा सुब्बा स्मृति पार्क, मेयर तारा सुब्बा, स्वर्गीय मेयर तारा सुब्बा स्मृति पार्क हो। यो ठ्याक्कै यो वालले चाहिँ यतापट्टि बहुभाषिक पाठशाला त्यहाँको पनि यता लडेको छ होइन, यो यता यो पार्कको पनि लडेको छ। त्यसले गर्दाखेरि यो बर्खामा यसलाई यसरी सुरक्षा तटबन्ध गरिएन भने अबको बर्खामा निकै ठुलो क्षति हुने जोखिम छ। त्यसले गर्दाखेरि मेयरज्यूको नेतृत्वमा श्रमदानबाट बृहत काम भइरहेको छ। लाखौँ रुपियाँको काम होइन, यो 2-4 लाखले पनि सकिने काम होइन, तर त्यो कामलाई चाहिँ यसरी जन श्रमदान जुटाएर, जन जुटाएर छिटो काम, छिटो छरितो काम, सस्तोमा काम भइरहेको छ दर्शकहरू श्रमदानबाट नै हो। ल हेर्नुहोस्, हाम्रा श्रमदाताहरू ठुलो ढुङ्गा लिएर आउनुभयो उहाँ। एकदमै ठुलो भिड छ दर्शक महानुभावहरू। आज 4-5वटा लहर छ श्रमदाताहरूको ढुङ्गा बोक्नको लागि। यसरी यहाँबाट ढुङ्गा बोक्दै हुनुहुन्छ। उहाँले ठुलो ढुङ्गा अघि बोक्नु भएको थियो। एकदमै ल यस्तो उत्साह छ। हजुर कहाँबाट आउनुभयो?
हामी तल रेलवेबाट।
रेलवे धरान 17बाट। ओहो ल, आज के अरू बेला पनि आइराख्नु भएको थियो? हजुर आइराख्नु भएको छ। ल एकदमै, ल हेर्नुहोस्, ओहो निकै ठुल्ठुलो ढुङ्गाहरू युवाहरूले बोकेर लाँदै हुन्छ यसरी। हजुरहरू कहाँबाट आउनुभयो?
हाम्रो यही सोह्र हो,
सोह्र नै हो। हो, आफ्नै बस्ती जोगाउन जग्गा।
बस्ती। हजुर, आफ्नै बस्ती जोगाउँछौँ हामी, सबैलाई सहयोग नै दिनेछौँ।
हजुर एकदमै, हजुर पक्कै पनि
सबै लागि मिली गरेर हाम्रो सुरक्षा हुन्छ भन्ने छ।
हजुर। होइन, अब कहाँ कहाँ कता कता वडाबाट त आउनु भएको छ होइन?
हामी झन् यहीँकै हौँ,
पक्कै पनि यहाँको त आउनै पऱ्यो झन्।
गर्नुपर्छ। हजुर, धन्यवाद हजुरहरूलाई पनि।
पक्कै पनि। ल हस्, एकदमै स्थानीयवासी पनि धेरै नै यसरी सघाउन आउनुभएको छ होइन। यता श्रमदाताहरूको लस्कर ठुलो भिड छ महानुभावहरू। पक्कै पनि आफ्नो ठाउँ जोगाउन, आफ्नो बस्ती जोगाउन आफै जुट्नुपर्छ भन्ने एउटा उदाहरण र त्यो सन्देश यहाँ स्थानीयवासीले पनि दिइराख्नु भएको छ, यो श्रमदानले पनि दिइरहेको छ। श्रमदान भनेकै के भने आफ्नो जोगाउनको लागि हो, आफै जुटौँ, आफ्नो काम आफै गरौँ, आफ्नो गाउँ आफै बनाऊँ भन्ने जुन मेसेज छ त्यो मेसेज बृहत रूपमा दिइरहेको छ। ल यहाँ हेर्नुहोस् त, यो ग्याबिङ बुनेर गुट्टुटुटु उहाँले बोकेर जानुभयो। म उहाँलाई फलो गर्दैछु। यस्तो काम भइरहेको छ दर्शक महानुभावहरू। ल ल दर्शक महानुभावहरू, यहाँबाट देखिएको दृश्य यो यसरी देखिन्छ। यो माथि यहाँ मात्र होइन, श्रमदाताहरू यहाँ माथि पनि हुनुहुँदो रहेछ सुरुदेखि नै ढुङ्गा सङ्कलन गर्नको लागि। दर्शक महानुभावहरू यति माथि हुनुहुन्छ, यहाँ निकै माथि हो यो, मैले जुम गरेर देखाइरहेको छु, यति तल छौँ हामी। र यसरी श्रमदाताहरू आज बृहत जुटिराख्नु भएको छ र मे दिवसको सबैलाई हार्दिक शुभकामना, विशेष गरी जसले पाखुरा बजाएर भनौँ, हात चलाएर होइन, जसले पसिना बगाएर चाहिँ श्रम गरेर आफ्नो जीविकाहरू चलाउनुहुन्छ ती सम्पूर्ण मजदुर श्रमिकहरूप्रति हार्दिक सम्मान छ र शुभकामना छ आजको दिन दर्शक महानुभावहरू।